जादुमय क्लासको आज डे 17मा चमत्कारिक चेक। चमत्कारिक ब्रह्माण्डमा आकस्मिकता भन्ने कुनै कुरा हुँदैन, न त कुनै दुर्घटना नै हुन्छ। कसैले कुनै कुरा होस् नभनुन्जेल केही छँदै छैन, घट्दै घट्दैन। यदि तपाईँले कृतज्ञताको चमत्कारिक शक्तिलाई नकारात्मक अवस्थामा मोडिदिनु भयो भने त्यहाँ नयाँ अवस्था सिर्जना हुन पुग्छ। त्यहाँ पुरानो अवस्थामा परिवर्तन हुन्छ। यसको अर्थ हो, यदि तपाईँले आफूमा भएको पैसाको अभावको कुरालाई बिर्सिएर आफूसित बढीभन्दा बढी पैसा भएकोमा कृतज्ञ हुनुभएको खण्डमा साँच्चीकै पैसाको अभाव घट्न थाल्छ र तपाईँले नयाँ अवस्था सिर्जना गर्नुहुन्छ। यो नयाँ अवस्था भनेको चमत्कारिक रूपमा तपाईँसँग बढीभन्दा बढी पैसा आइपुग्नु हो। पैसाका बारेमा तपाईँमा भएका सबै किसिमको खराब भावहरू हटाउनुहोस्, धकेल्नुहोस् र पर पुर्याउनुहोस्। कमभन्दा कम पैसा भएको अवस्थामा पनि आफ्नो जीवनलाई कसरी व्यवस्थित पार्न सक्नुहुन्छ भनी सोच्नुहोस्। पैसा नहुँदा पनि तपाईँले गर्न सक्ने धेरै कामहरूका बारेमा सोच्नुहोस्। पैसाले सिर्जना गरेको खराब अवस्थाका बारेमा भन्दा पनि पैसा बिना तपाईँले पाउन सक्ने खुसीहरूका बारेमा सोच्नुहोस्। यदि तपाईँले पैसाका बारेमा ईर्ष्या गर्नुहुन्छ, पैसाका बारेमा निराशा व्यक्त गर्नुहुन्छ तथा चिन्ता, डर र भविष्यमा यो तपाईँको हातमा नपर्ला भन्ने सोच्नुहुन्छ भने त्यसलाई आजैदेखि न्यून बनाउने प्रयास गर्नुहोस्। आकर्षणको नियमले भन्छ, हरेक कुराले उस्तै कुरालाई आकर्षित गर्छ। त्यसैले यदि तपाईँले पैसाका बारेमा निराशा व्यक्त गर्नुहुन्छ र आफूसित पर्याप्त पैसा नभएकोमा चिन्ता व्यक्त गर्नुहुन्छ भने आफू वरिपरिको वातावरण पनि निराशाजनक नै सिर्जना गरिरहनु भएको हुन्छ। तपाईँले पैसा आउने वातावरण तयार गरिरहनु भएको हुन्छ। यदि तपाईँले पैसाका बारेमा चिन्ता व्यक्त गरिरहनु भएको छ भने आफ्नो जीवनमा पैसाका कारणले हुने अझ बढी चिन्ता थप्ने अवस्था सिर्जना गरिरहनु भएको छ। यदि तपाईँले पैसाको अवस्थाका बारेमा डर अनुभव गरिरहनु भएको छ भने आफ्नो जीवनमा पैसाको अभावका कारणले हुने डरलाई अझ गहिराउँदै हुनुहुन्छ। भलै तपाईँलाई पैसाको अप्ठ्यारो परेको होस्, आफूलाई अप्ठ्यारो परेको अवस्था र पैसाको अभाव खेपिरहेको अनुभवलाई तपाईँले नदेखे झैँ गर्नुपर्छ। यसको ठाउँमा वास्तवमा पैसाको महत्त्व कति रहेछ भनेर तपाईँले कृतज्ञता जाहेर गर्नुपर्छ। तपाईँलाई यसले महत्त्वबोध गराइदिएकोमा कृतज्ञ हुनुहोस्। कृतज्ञताले तपाईँलाई पैसाको अभाव महसुस गराइलाई कम गरिदिन्छ। तपाईँले एकै पटकमा पैसाको अभाव महसुस गर्ने र पैसाप्रति कृतज्ञता महसुस गर्ने भाव ल्याउन सक्नुहुन्न। एक पटकमा एउटा मात्र भाव तपाईँको मनमा उठ्छ। त्यसैले तपाईँ जब पैसाप्रति कृतज्ञता महसुस गर्नुहुन्छ, आफूमा भएको पैसाप्रतिको नकारात्मक सोच र भावलाई रोक्नुहुन्छ, तपाईँले पैसालाई आकर्षित गर्न थाल्नुहुनेछ। तपाईँले यतिन्जेलसम्म कृतज्ञताको अभ्यास गरिसक्नु भएको छ। पैसाप्रति कृतज्ञ भाव कसरी ल्याउने भन्ने कुराको अभ्यास पनि तपाईँले गरिसक्नु भएको छ। यदि कृतज्ञ भाव नियमित रूपमा गरिरहनु भएको छ भने तपाईँमा पैसाको अभाव महसुस भइरहेको छैन। त्यसैले पैसाप्रति कृतज्ञ भाव जाहेर गर्ने चमत्कारिक अभ्यास गर्नु अघि तपाईँले तपाईँको जीवनमा पैसाहरू आउने बाटाहरू के कस्ता हुन्छन् र छन् भन्ने कुरालाई राम्रोसँग बुझ्न जरुरी छ।
तपाईंभित्रको समृद्धि, तपाईंसँग भएको पैसा र सम्पत्तिका बारेमा तपाईं जबसम्म कृतज्ञता महसुस गर्नुहुन्न तबसम्म यो भाव अझ बढ्दैन। तपाईंले पैसाप्रतिको अहोभाव महसुस गरिरहँदा पैसालाई आकर्षित गरिरहनु भएको हुन्छ र हरेक पटक कृतज्ञ हुँदा तपाईंको सम्पत्ति बढ्न थाल्छ। तपाईंले पाउनुपर्ने पैसा बढ्न थाल्छ। यदि तपाईंसँग अहिले जे जति छ त्यसप्रति कृतज्ञ हुनुहुन्न भने तपाईंले आफ्नो जीवनमा आउनुपर्ने अकुत सम्पत्तिको बाटो रोकिरहनु भएको हुनेछ। पैसा आउने बाटाहरू के के हुन सक्छन् त? पैसा तपाईंले चेक मार्फत पाउन सक्नुहुन्छ। अचानक सोच्दै नसोचेको ठाउँबाट पाउन सक्नुहुन्छ। तपाईंको जागिरको तलब तपाईंलाई थाहै नपाई बढेको हुन सक्छ। तपाईंले चिट्ठा पार्न सक्नुहुन्छ। आफूले तिरेको ट्याक्स रिफन्ड भएको हुन सक्छ। आफूले कल्पनै नगरेको ठाउँ वा व्यक्तिबाट नगदी उपहार पनि पाउन सक्नुहुन्छ। अनायासै कसैले खाइदिएको कफीका कारण तपाईंको पैसा अचानक आइदिएको हुन सक्छ। कसैले खाना खाँदा केही किनिदिँदा वा छुट पाउँदा तपाईंको पैसा बढेको हुन सक्छ। कसैले केही गर्दा जुन पैसा चलिरहेको हुन्छ त्यो पैसा अन्य कुनै माध्यमबाट तपाईंसम्म आइपुग्न सक्छ। त्यसैले तपाईंको जीवनमा जस्तो सुकै अवस्था सिर्जना भएको होस्, तपाईंले आफैलाई सोध्नुहोस्, यी सबै अवस्थाको अर्थ मेरो जीवनमा अझ धेरै पैसा आउनु हो। यसो हो भनेदेखि तपाईंले साह्रै कृतज्ञता महसुस गर्नुपर्ने नै हुन्छ, किनभने तपाईंले यी सबै अवस्थाका कारणले नै पैसा पाउँदै हुनुहुन्छ। यदि तपाईंले आफ्नो साथीलाई कुनै कुरा वा सामान किन्दै हुनुहुन्छ भनेर बताउनु भयो भने त्यो साथीले आफूले नचलाइरहेको त्यही सामान तपाईंलाई दिन खोज्यो वा आफूले नपाउन्जेल चलाइराख्नु भन्यो भने, यदि तपाईं कहीँ टाढाको यात्रामा जाँदै हुनुहुन्छ र त्यो यात्रामा तपाईंले विशेष छुटको अवस्था गरिदिएको छ भन्ने सुन्नुभयो भने, यदि तपाईंले कुनै बैंक वा वित्तीय संस्थाले ऋणमा कम दरको ब्याज घोषणा गरिरहेको पाउनुभयो भने अथवा कुनै सेवा प्रदायकले तपाईंलाई अझ राम्रो कुनै सेवाको प्रस्ताव राखेका कारण तपाईंको रकम बचत भयो भने यी सबै अवस्थामा तपाईंको पैसा बचत हुन्छ वा तपाईंको आम्दानी बढ्छ। तपाईंले अब त बुझ्नुभयो होला कसरी हामीले पाउने पैसामा अकुत तरिकाले पाउन सक्ने सम्भावना सधैँभरि भइरहेको हुन्छ भनेर। कहिलेकाहीँ कतिपय अवस्थामा हामीले ख्याल गरिरहेका हुँदैनौँ। तपाईंले पनि त्यस्ता कतिपय अवस्था त्यत्तिकै छाडिदिएको हुन सक्छ र यस्तो अनुभव विगतमा या केही समय अघि भएको पनि हुन सक्छ। ती घटेका सबै घटना, अवस्था र सबै कुराहरू तपाईंले आकर्षित गरेर भएका हुन्। तपाईंले ख्याल नगरी घटेका घटना वा सुखद आश्चर्यहरूलाई तपाईंले नै आकर्षित गरेका हुन्। जीवनमा नियमित रूपमा सुखद आश्चर्य र मङ्गल कार्यहरू आकर्षित गर्नका लागि जब तपाईंले कृतज्ञताको अभ्यास गर्नुहुन्छ, ती सहज रूपमा आकर्षित हुन थाल्छन्। कृतज्ञता नै तपाईंको जीवनको सही बाटो हो र यसले चमत्कारिक अवस्थाहरू हरेक समयमा आकर्षित गरिरहेको हुन्छ। अधिकांशले यस्तो अवस्थालाई गुड लक ठान्छन्, तर यो भाग्य होइन, यो त ब्रह्माण्डको नियम हो। तपाईंको जीवनमा आउने बढीभन्दा बढी पैसा वा बढीभन्दा बढी पैसाका कारणले आउने विविध किसिमका सरसामग्री कसरी आए, यो त तपाईंको कृतज्ञताको परिणामले आएको हो। जब तपाईंको कृतज्ञताका कारण यस्ता सुखद परिणाम आएका हुन् भन्ने थाहा पाउनुहुन्छ, त्यसमा आनन्द पनि थपिन्छ। जब कृतज्ञता र आनन्द मिसिन्छन्, त्यसले तपाईको जीवनमा वास्तविक चमत्कारको काम गर्छ। किनभने कृतज्ञता र आनन्दको घोलबाट वास्तविक चमत्कारिक शक्ति निर्माण हुन्छ र त्यसले बढीभन्दा बढी सम्पत्ति आकर्षित गर्छ र यो अकुत र नियमित रूपमा आकर्षित भइरहन्छ। कैयौँ वर्षअघि जब म संयुक्त राज्य अमेरिकामा आइपुगे, मसँग दुईवटा सुटकेसहरू थिए। म जुन घरमा बस्थेँ त्यहाँ कुनै किसिमका फर्निचरहरू थिएनन्। म काखमा कम्प्युटर राखेर काम गर्थेँ। मसँग त्यो बेला कार थिएन। जतासुकै जानुपर्दा पनि अधिकांश पैदलै हिँड्थेँ, तर म हरेक कुराका लागि कृतज्ञ थिएँ। म अमेरिका आइपुगेकोमा कृतज्ञ थिएँ। मैले त्यो बेला गरिरहेको कामप्रति कृतज्ञ थिएँ। म बस्ने कोठामा कुनै सजावटका सामग्रीहरू नभए पनि त्यसप्रति म कृतज्ञ थिएँ। मसित जम्मा चारवटा प्लेट, चारवटा चक्कु, चारवटा काँटा चम्चाहरू थिए। पैदल हिँड्नुपर्ने भएकोले म जहाँ पनि जान सक्थेँ, त्यसका लागि म कृतज्ञ थिएँ। अझ मलाई अलि टाढा जानुपर्दा छेउकै चोकमा ट्याक्सी कुरिरहेको पाउँदा म कृतज्ञ हुन्थेँ। यस्तोमा केही नसोचेको कुरा भइदियो। मैले चिनेका एकजना साथीले एकजना चालक सहितको कार केही महिनाका लागि मलाई दिए। मुस्किलले घर चलाइरहेकी मैले अकस्मात कार पाइरहेकी थिएँ, त्यो पनि ड्राइभर सहितको। यो त मैले सोचे भन्दा बढ्ता नै थियो र यसप्रति म झन कृतज्ञ भएँ। कृतज्ञताले यस्तै चमत्कारिक काम गरिदिन्छ जुन हामीले सोचेका पनि हुँदैनौँ। आफूले चाहेको रकम वा सम्पत्ति पाउनका लागि तपाईले आजको चमत्कारिक अभ्यासमा केन्द्रित हुनुपर्ने हुन्छ। यस अभ्यासका कारणले मानिसले अचम्मको परिणाम हासिल गर्नेछन्। यसअघि पनि कैयौँ व्यक्तिहरूले गरेको यस अभ्यासका कारण उनीहरूले आफूले चाहेको अचम्मको परिणाम पाएका छन्। यो अभ्यासको अन्त्यमा तपाईले ब्रह्माण्डबाट एउटा खाली म्याजिक चेक पाउनुहुनेछ। तपाईले त्यो खाली चेकमा तपाईलाई आवश्यक परेको रकम लेख्नुहोस्। यो चेकमा आफ्नो नाउँ र आजको मिति लेख्नुहोस्। रुपैयाँ लेख्नुपर्ने ठाउँमा तपाईलाई साँच्चीकै चाहिएको रकम लेख्नुहोस्। यो रकम पाउनुभयो भने के के कुरामा खर्च गर्नुहुन्छ भन्ने योजना पनि बुन्नुहोस् र त्यो रकम पाएकोमा हृदयबाटै कृतज्ञता महसुस गर्नुहोस्। रुपैयाँ पैसा भनेको तपाईले जिन्दगीमा चाहेका कुराहरू पाउने एउटा माध्यम हो। यो नै अन्तिम साध्य होइन भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। त्यसैले तपाईले कृतज्ञ भाव महसुस गर्ने गरी मात्र पैसा पाउनुहुन्छ। कृतज्ञ भाव महसुस नगर्ने रकम वा आवश्यकता भन्दा बढ्ता रकम तपाईले पाउनुहुन्न। अथवा यसलाई यसो भनौँ, आफूले जति पैसा पाएकोमा बढी कृतज्ञता महसुस गर्नुहुन्छ र त्यसको सही सदुपयोग गरी कृतज्ञता व्यक्त गर्नुहुन्छ, तपाईले पाउने रकम त्यति नै बढ्नेछ। आफूलाई वास्तवमै चाहिएको रकम पाउनुभयो वा तपाईले साँच्चीकै गर्न चाहेको काम पाउनुभयो भने त्यति बेला तपाईको हृदयबाट कृतज्ञता उब्जन्छ र त्यस बेला व्यक्त गरेको कृतज्ञको शक्ति सामान्य अवस्थामा कृतज्ञता महसुस गरेको भन्दा बढ्ता हुन्छ। तपाईले यस पुस्तकमा दिएको म्याजिक चेकबुकलाई फोटोकपी गर्न सक्नुहुन्छ अथवा कम्प्युटरबाट स्क्यानिङ गर्न सक्नुहुन्छ। तपाईले यो अचुक म्याजिक चेकबुक हाम्रो website the secret TV magic check मार्फत पनि पाउन सक्नुहुन्छ। अब तपाईले जिन्दगीमा आफूलाई चाहिएको रकम पाउने बारे अभ्यास सुरु गर्नुहोस्। सुरुमा आफूलाई चाहिएको सानो रकम यो चेकमा लेख्नुहोस्।
पछि पछि तपाईले आफ्नो चेकबुकमा रकम पठाउँदै जान सक्नुहुन्छ। पहिलेको चेकबुकमा सानो रकमबाट बढाउँदै ठूलो रकम लेख्नुको फाइदा के छ भने जसै चमत्कारिक ढंगले यो रकम तपाईको हातमा पर्छ, तपाईले थाहा पाउनुहुन्छ सोचेको कसरी पनि पुग्दो रहेछ। तपाईले थाहा पाउनुहुनेछ कृतज्ञताको जादुले यसरी पनि काम गर्दो रहेछ। अब तपाईले यसरी पाएको रकममा खुसीयाली मनाउनुहोस् र कृतज्ञता महसुस गर्नुहोस्। यति बेलाको कृतज्ञतामा खुसी र आनन्द मिसिएको हुनुपर्छ। अब पुनः ठूलो रकमको कामना गर्नुहोस् र पहिले नै पाएकोमा कृतज्ञता महसुस गर्नुहोस्। एकपटक तपाईले जसै म्याजिक चेकमा आफ्नो रकम, नाउँ र अन्य जानकारी लेख्नुहुन्छ, यसलाई आफ्नो हातमा लिनुहोस् र गम्भीरतापूर्वक सोच्नुहोस्। यो आएको रकमले तपाई के के गर्दै हुनुहुन्छ, यो पैसालाई तपाई कसरी र केमा खर्च गर्नुहुन्छ भन्ने कुराको स्पष्ट मानचित्र तपाईको मस्तिष्कमा बढ्ने गरी सोच्नुहोस् र ती कुरा पूरा भएकोमा तपाईले सक्दो बढी कृतज्ञता महसुस गर्नुहोस्। त्यो पूरा हुने कुरामा तपाई विश्वस्त हुनुहुन्छ, त्यसैले अहिलेदेखि नै खुसियाली मनाउनुहोस्। सायद तपाईलाई जुत्ता किन्न पैसा आवश्यक होला, कम्प्युटर अथवा नयाँ ओछ्यान किन्न पैसा आवश्यक परेको होला। तपाई पसलबाट यस्ता चिजहरू किनेको कल्पना गर्नुहोस् र ठ्याक्कै आफूले चाहेको कुरा नै मानसिक रूपमा किन्नुहोस्। अहिलेको जमानामा इन्टरनेटमा पनि किनमेल गर्न सकिन्छ। जसै तपाईले इन्टरनेटमा आफूलाई चाहिएको कुरा किन्न अर्डर गर्नुहुन्छ, तत्काल ती चिजहरू आफूले पाएको दृश्य कल्पना गर्नुहोस्। यसलाई दिमागमा ठ्याक्कै चित्र उतार्नुहोस्। यसो गर्दा अब तपाईले ती चिज पाउनु अघि नै कृतज्ञता महसुस गर्न सहज हुनेछ। त्यो बेला तपाईलाई ठ्याक्कै यी चिज पाएकोमा उत्साह महसुस हुनेछ। विदेश घुम्नका लागि तपाईलाई पैसाको आवश्यकता परेको होला। तपाईको सन्तानको कलेज खर्चका लागि पैसा आवश्यकता परेको होला। यस्तो अवस्थामा तपाईले हवाई जहाजको टिकट किनेको कल्पना गर्नुहोस् अथवा कलेजका लागि बैंक अकाउन्ट खोलेको दृश्य ठ्याक्क दिमागमा उतार्नुहोस्। यस्तो बेलामा यो सफलता पाएकै बेला जस्तो साँच्चीकै भए जस्तो उत्साह, खुसी र आनन्द महसुस गर्नुहोस्। यी कामहरू गरिसकेपछि आजको दिन तपाई म्याजिक चेक आफ्नो हातमा लिनुहोस् अथवा यसलाई तपाईको आँखा प्राय पुगिरहेको ठाउँमा राख्नुहोस्। आजको दिन कम्तीमा दुई पटक यो म्याजिक चेकलाई हातमा लिनुहोस्। यो पैसाले तपाईले जीवनमा के गर्छु भनेर सोच्नु भएको छ त्यसलाई ठ्याक्कै दिमागमा उतार्नुहोस्। ती चिजहरू पाएकोमा महसुस गर्दै कृतज्ञता व्यक्त गर्नुहोस् र पाएझैँ आफूलाई उत्साहपूर्ण अनुभव गर्नुहोस्। तपाईले वास्तविकतामै पैसा पाएको र सामान किनमेल गरेको भन्ने भावमा पुग्नुहोस्। यदि तपाईलाई दिनमा दुई पटक गर्दा मात्र पनि चित्त बुझेन र दिनमा अझै केही पटक यही अनुभव गर्न चाहनुहुन्छ भने पनि यसलाई दोहोर्याई तेह्राई गर्न सक्नुहुन्छ। अन्य चमत्कारिक अभ्याससँगै यसलाई पनि गर्न सक्नुहुन्छ। आजको दिनको अन्त्यमा यो म्याजिक चेकलाई कुनै महत्त्वपूर्ण ठाउँमा राख्नुहोस्। यसो गर्नुको मुख्य उद्देश्य भनेको दिनमा बरोबर यसलाई हेरेर तपाई रोमाञ्चित अनुभव गर्न सक्नुहोस् भन्ने हो। यसलाई तपाईले आफ्नो घरको बाथरुमको ऐनामा टाँस्न सक्नुहुन्छ ताकि दैनिक रूपमा तपाईले आफ्नो अनुहार धुँदा यसलाई हेर्न सक्नुहोस्। तपाईको रेफ्रिजरेटर म्याजिक रकमको छेउमा राख्न सक्नुहुन्छ। तपाईको कार वालेट वा पर्सतिर राख्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरको पर्दामा पनि राख्न सक्नुहुन्छ। तपाईले जब म्याजिक चेकमा लेखिएको रकम पाउनुहुन्छ अथवा तपाईले खर्च गर्न चाहेको रकम बराबरको कुनै चिज उपहार स्वरूप पाउनु भएको हुन्छ भने त्यो रकम अर्कै रूपमा तपाईले पाउनु भएको हुन्छ, होइन र? यस्तो बेलामा अब त्यो चेकको ठाउँमा अर्को चेक राख्नुहोस् र अर्को कुनै इच्छाएको कुरा वा सामानका लागि यो रकम खर्च गर्छु भनी सुनिश्चित गर्नुहोस्। यी कुराहरू तपाईले जीवनमा साँच्चीकै चाहेको हुनुपर्छ र यस्तो अभ्यास जति लामो समयसम्म पनि नियमित रूपमा गर्न सक्नुहुन्छ। हवस् त मित्रहरू, हामीले म्याजिकलाई पढ्यौँ। अब कति चाहियो त्यति रकम हामीले चमत्कारिक चेकमा भरेर आफ्नो इच्छाएको चिज सामानहरू किन्नको लागि हामी चमत्कारिक जादुद्वारा नियमित रूपमा दिनदिनै अभ्यास गर्ने, आफूले देख्ने ठाउँमा चेक भरेर टाँसेर पनि राख्न सक्छौँ र त्यसलाई मैले पाइसकेँ भनेर फिल गर्दै आफ्नो मस्तिष्कमा ती चमत्कारिक जादुका शब्दहरू मनमा नै उच्चारण गर्ने, भन्ने, अझ जति चाहिन्छ त्यति चेकमा रकम भरेर तपाईँले इच्छाएको सामानहरू किन्न सक्नुहुन्छ। तपाईँको खुसीका चिजहरू सबै तपाईँले अनलाइनबाट अर्डर गरेर लिन सक्नुहुन्छ, सामान किन्न सक्नुहुन्छ, चाहे जति पैसा ब्यालेन्स गरेर राख्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामीले यो अभ्यास गर्छौँ।